नमस्कार साथीहरू, आजको यस भिडियो ट्युटोरियलमा म तपाईलाई फेन्स मेकर भन्ने एक्सटेन्सनको बारेमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त फेन्स मेकर कसरी इन्स्टल गर्ने, भिडियोको डिस्क्रिप्सनमा तपाईलाई एक्सटेन्सनको लिङ्क छ, पहिला त्यहाँबाट डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि एक्सटेन्सन भन्ने मेन्युमा गएर एक्सटेन्सन म्यानेजरमा क्लिक गर्नुहोला। त्यसपछि इन्स्टल एक्सटेन्सनमा गएर कहाँ राख्नुभएको छ तपाईँ त्यहाँ जानु पर्यो। अहिलेको केसमा मेरो 3D asset, SketchUp, extension र फेन्स मेकर र ओपन गरेँ। यो इन्स्टल भइसकेपछि तपाईँको यस्तो खालको मेन्यु आउँछ। यसलाई युज गर्नको लागि मैले के गर्नु पर्यो, जस्ट लाइन तान्नु पर्यो। फेन्स मेकर कतिवटा टाइप छ, मैले सपोज यो वाला टाइप युज गरेँ, प्यानलवाला। अनि कति फिट हाइट दिने भन्छ, मैले 3 फिट 3 इन्च हाइट दिएँ अनि ओके गरेँ अनि यो तपाईँको बन्यो। अब म सिसाको मटेरियल यहाँबाट पिक गर्छु अनि यसरी चाहिँ मैले सिसाको मटेरियल लगाउने हो भने मेरो फेन्स बन्यो। अरू फेन्स पनि यसो हेरौँ न त, जस्तै कि यहाँनिर मलाई बाउन्ड्री वालमा अरू फेन्स चाहियो। सर्वप्रथम त तपाईँले लाइन तान्नुपर्छ। अब यो लाइनलाई तपाईँले ग्रुप बनाएको अझै राम्रो, यसलाई मैले ग्रुप बनाएँ होइन, यसलाई मैले क्लिक गर्छु होइन, अनि यो लाइनलाई मैले सेलेक्ट गर्नु पर्यो अनि यसलाई म क्लिक गर्छु। अहिले 1 फिट 9 इन्च मेरो हाइट रहेको छ। अनि यसरी चाहिँ तपाईँको फेन्स बन्छ है। यो मटेरियल पिक गरेर यहाँ लगाइदिनुहोस्, अब यसलाई मुभ गरिदिनुहोस् है। म फेरि तपाईँलाई रिभिजन गराउन चाहन्छु। फेन्स मेकरको लागि के चाहियो तपाईँलाई, जस्ट एउटा लाइन चाहियो। मैले आर्क ताने मानौँ होइन, यो लाइन चाहियो। यो लाइनलाई सेलेक्ट गर्नु पर्यो पहिला तपाईँले है। अनि कुनै एउटा जुन फेन्स चाहिन्छ त्यही युज गर्नु होला। यो थर्ड नम्बरको क्लिक गरेँ, हाइट 3 फिट लिएँ अनि यो लाइन हाइट भयो भनेको ठिक छ। यो तपाईँको यसरी फेन्स बन्ने भयो। सो मलाई विश्वास छ यो ट्युटोरियलबाट तपाईँलाई फेन्स मेकर भन्ने एक्सटेन्सन युज गर्न आयो, धेरै नै सजिलो छ। यसलाई डाउनलोड गर्नको लागि भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले यो एक्सटेन्सन प्राप्त गर्न सक्नुहुन्छ। र यहाँसम्म भिडियो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि कृपया भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियो ट्युटोरियललाई साथी माझमा पनि सेयर गरिदिनु होला। धन्यवाद।